हेलो हाई नमस्ते, हाम्रो पूर्वेली किचनमा स्वागत छ तपाईहरुलाई। मेरो भिडियोलाई पक्कै पनि मन पराइदिनुहुन्छ होला। Thank you so much, मेरो भिडियोलाई मन पराइदिनु भएको छ। अझै पनि निरन्तर तपाईहरुले मेरो भिडियोलाई मन पराउनुहुन्छ होला भन्ने आशा लिँदै आज म आएको छु तपाईहरुको माझमा चुचेकरेलाको रेसिपी लिएर। यहाँ चाहिँ सबै तरकारी पाउँछ कि यो चुचेकरेला र निङ्ग्रो चाहिँ पाउँदैन। चुचेकरेला चाहिँ मैले नेपालबाटै बिउ ल्याएर यहाँ रोपेको हो। अब चाहिँ म यो चुचेकरेला चाहिँ केलाइसकेँ, मैले केलाएर पनि रेडी पारेँ। अब बिउ पनि निकालेको छु मैले, धेरै पाक्नु दिएँ, त्यहाँदेखि मैले यो बिउको लागि चाहिँ राखेको छु। अब म यो सुकाएर राख्नेछु। मैले चाहिँ बिउ चाहिँ यसरी प्लेटमा राखेर चाहिँ घाममा सुकाउन लागेको। अब मजाले सुक्नु दिएपछि अनि स्टोर गरेर राख्ने यसलाई। लौ हेर्नुहोस् है, अब चाहिँ मैले तरकारी बनाउनुलाई रेडी पारिसकेँ। आज चाहिँ म यो चुचे करेलासँग चाहिँ छाला नभएको पोकको मासु चाहिँ मिक्स गर्नेछु। अब चाहिँ सबै रेडी भइसकेको छ, अब बनाउनु थालौँ है त। अब चाहिँ हाम्रो पेन तातेर रेडी भइसकेको छ। अब म तेल हाल्नु जाँदैछु। तेल हालेको सँगसँगै म जिरालाई पनि हाल्दैछु। जिरा खैरो खैरो भएको बित्तिकै प्याजलाई पनि हालिदिने। प्याज र जिरा हालिसकेपछि एकचोटि मजाले चलाइदिने। अब म हाल्न जाँदैछु जिन्जर गार्लिक पेस्टलाई। अदुवा लसुन हालिसकेपछि मैले बेसार एक चम्चा पनि हालिदिएँ। अब हेर्नुहोस् त, हाम्रो मरमसला सबै खैरो भइसकेको छ। अब चाहिँ म हाल्न जाँदैछु यो पोकलाई। पोक हालिसकेपछि मजाले चलाइदिने एकचोटि। पोक हालेको सँगसँगै म नुनलाई पनि हाल्न जाँदैछु। पोक हालेर एकछिन फ्राई गरिसकेपछि अब म टमाटर हाल्न जाँदैछु। अब चाहिँ म यो धुलो खोर्सानीलाई हालिदिन्छु। धुलो खोर्सानी हालिसकेपछि अब 5 मिनटसम्म छोपेर पकाउने यसलाई। अब हाम्रो तरकारी छोपेर 5 मिनट पकाइसकेपछि यस्तो भएको छ। अब चाहिँ मजाले चलाउने, टमाटर नगल्नेसम्म यता र उता चलाएर चाहिँ मजाले टमाटर चाहिँ गल्नु दिने। मजाले पाकेको छ टमाटर पनि, हेर्नुहोस् त कलरै चेन्ज भएको छ। अब चाहिँ खाउँ खाउँ लाग्दो भएको छ। हेर्नुहोस् त पोक पाकेर एकदमै राम्रो भएको छ। करेला चाहिँ एकदमै ढिलो हाल्नुपर्छ यसमा, छिटो हाल्यो भने चाहिँ फ्यात्त हुन्छ। त्यही कारण मासु पाकिन्जेलसम्म फेरि छोपेर पकाउने। हेर्नुहोस् त, अब हाम्रो मासु पाकेर रेडी भइसकेको छ। अब चाहिँ करेला हाल्नु जाँदैछु। करेलालाई मैले धोएर पानी तर्काएर राखेको थिएँ। अब म करेला हाल्छु है त। करेलालाई हालिसकेपछि एकचोटि मजाले चलाइदिने। 3 मिनट जति मैले पकाएको थिएँ छोपेर। अब चाहिँ पानी पनि अलिअलि आएको छ र करेला पनि घटेर कम्ती भएको छ। अब चाहिँ मजाले एकचोटि चलाइदिने। लौ हेर्नुहोस्, चुचे करेलाको तरकारी रेडी भइसकेको छ। अब म यसमा अलिकता तातो पानी थपिदिन्छु, झोल अलिकता हालिदिन्छु म। अनि चुचे करेलाको तरकारी चाहिँ रेडी भइसक्यो। अब हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। म पानी अलिकता थपिदिन्छु। अब चाहिँ हाम्रो तरकारीमा नुन हेरौँ है त। नुन अलिक कम्ती भएछ, नुन थप्नु पर्यो अलिकता। ल अब हाम्रो तरकारी रेडी भइसकेको छ। अब चाहिँ म सर्भ गर्न जाँदैछु है त। आशा छ मेरो भिडियोलाई मन पराइदिनुहुन्छ होला भनेर र धेरै धेरै धन्यवाद मेरो भिडियोलाई मन पराइदिनु भएको छ। र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। र अर्को भिडियोमा फेरि भेटौँला। बाई।